उतातिर द्वारपालीहरू यसरी बसिरहेछन्। अब सुदामा नगरीबाट सुदामाका सल्लाह अनुसार सबै कर्म अघिल्तिर बढिरहेको छ। यहाँनिर परमात्मा मेरो भगवानको दिव्य पावन चरित्र अब अघिल्तिर बढाउनु भयो। सुदामा बोल्न थाल्नुभयो,
ए प्रभु, ए कन्हैया, हजुरको दर्शनको लागि म धेरै टाढाबाट आइरहेको छु प्रभु। हजुरको दर्शन बिना म कसरी बस्न सक्छु प्रभु? ए प्रभु, हजुरको र मेरो त्यो पुरानो मित्रतालाई म भुल्न सक्दिनँ प्रभु। आज हजुरको धेरै याद आइरहेको छ। हजुरको दर्शनको लागि म हजुरको द्वारिकामा आउँदैछु प्रभु।
हरे कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? ओ मुरली बजाउने प्रभु कहाँ छौ? कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ? ओ मुरली
मुरली बजाउने प्रभु कहाँ।
प्रभु कहाँ छौ?
रुक्मिणी, हे रुक्मिणी, अब खानपिनको व्यवस्था राम्रो गर्नु छ।
महाराज, हजुरले आज्ञा गर्नुभएपछि म सबै व्यवस्था मिलाइहाल्छु नि महाराज।
ए कन्हैया, अब त दर्शन दिनुहोस् प्रभु।
रासलीला रच्यो गोपिनी नचायो, रासलीला रच्यो गोपिनी नचायो, बैरीबाट व्रजवासी सबलाई बचायो। हो बैरीबाट व्रजवासी सबलाई बचायो। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, मुरली बजाउने प्रभु कहाँ छौ?
कृष्ण मुरारी
ओ मुरली बजाउने प्रभु कहाँ छौ?
ए प्रभु, ए कन्हैया, हजुरको दर्शन बिना
बर्खाको बाढे शरणले माने, बर्खाको बाढे शरणले माने, यमुना घटाउने तिमी कहाँ हो, यमुना घटाउने तिमी कहाँ, कृष्ण मुरारे।
हे प्रभु, हजुरको दर्शनको लागि मैले त हजुरको नाम लिँदा लिँदै जङ्गलमा सुते जस्तो लाग्थ्यो प्रभु। कहाँबाट यो नगरी अनि यो दरबारको अगाडि आइपुगेछु। द्वारपालहरू, द्वारपाल,
हजुर हजुर,
भगवान कृष्णको दरबार कहाँ पर्छ द्वारपाल?
यही भित्र हो हजुर, यही भित्र हो।
मेरो कन्हैयाको दरबार यही हो। खै द्वारपाल, मलाई भित्र जान देऊ त।
यहाँबाट जान मिल्दैन हजुर, यहाँ हामीलाई अधिकार छैन। कोही मान्छे आए भने यतैबाट फर्काइदिनु भन्नुभएको छ। हामीले हाम्रो पनि जागिरको सोझो गर्नुपर्छ हजुर, त्यसैले जान पाइँदैन।
द्वारपाल, तिमीहरू यो के भन्दैछौ? म मेरो कन्हैयाको दर्शनको लागि धेरै टाढाबाट आएको छु।
कलि
केवल एक पटक मलाई भित्र जान देऊ द्वारपाल।
के भन्नुभएको? तपाईँ वृद्ध बा भएर पनि यस्तो भन्नुहुन्छ? तपाईँको शरीर हेर्दा, लुगाको लगाइ हेर्दा, तलको जुत्ता हेर्दा तपाईँ त साह्रै गरिब जस्तो देखिनुहुन्छ। तपाईँलाई यो द्वारकाको दरबारमा प्रवेश गर्ने अधिकार छैन गुरुवर, तपाईँ फर्किनुहोस्, आफ्नै बाटो लाग्नुहोस्।
होइन द्वारपाल, मलाई एक पटक भगवानको दर्शन गर्ने ठुलो इच्छा छ द्वारपाल। म दश अबला जोडेर अनुरोध गर्छु,
यो हुन सक्दैन,
केवल एक पटक भित्र जान देऊ द्वारपाल।
यो हुन सक्दैन, कदापि हुन सक्दैन गुरुवर। तपाईँको लुवाई खुवाई हेर्दा, तपाईँको छुत्रे कपडा लगाएको हेर्दा तपाईँलाई भित्र जान सक्ने हामी अनुमति दिन सक्दैनौँ गुरुवर। तपाईँ फर्कनुहोस्, तपाईँ यहीँबाट फर्किँदा राम्रो हुन्छ।
ए कन्हैया, अब म यहाँबाट कसरी फर्क्यु? जसको दर्शनको लागि आएको थिएँ उसैको दर्शन नगरी म फर्किएर कसरी जाउँ? अब भएन द्वारपाल, ए द्वारपाल, यदि तिमीहरू मलाई यहाँबाट भित्र जान दिँदैनौ भने मेरो एउटा बिन्ती मेरो कन्हैयालाई सुनाइदेऊ। बाहिर कोही हजुरको दर्शनको लागि आउनु भएको छ भनेर सुनाइदेऊ द्वारपाल, जाऊ।
ए हुन्छ, हामी त्यो भने गर्न सक्छौँ। प्रणाम प्रभु।
प्रणाम प्रणाम। के छ द्वारपाल?
के गर्नु हजुर, आफ्नो जागिरै त्यस्तै पर्यो। अब ढोके भएर बसिएको छ, द्वारमा बसिएको छ, बाहिरबाट आएको मानिसहरूलाई पनि सोध्नै पर्यो। अब प्रभु एउटा समस्या आइपर्यो हजुरलाई, त्यही बिन्ती बिसाउँ भनेर आएको।
कस्तो समस्या? के भन्दैछौ द्वारपाल?
प्रभु सुनिबक्स्यो न, त्यहाँ हामी द्वारपालमा आफ्नो अडानमा बसेका थियौँ। एकजना वृद्ध जुत्रे लुगा लगाएका, एकदम खान नपाएका जस्ता, एकदम नाङ्गै भुतुङ्गै भएर आउनुभएको छ एकजना वृद्ध बा। कृष्ण मेरो सखा भन्नुहुन्छ, बाल सखा भन्नुहुन्छ, सँगै पढेको सँगै खेलेको भन्नुहुन्छ।
कृष्ण सखा,
उहाँ हामी चिन्न सकेनौँ प्रभु।
कृष्ण सखा भन्दै हुनुहुन्थ्यो।
हजुर त्यसै भन्नुहुन्छ,
जनै लगाउनु भएको छ कि छैन?
जनै लगाउनु भएको छ हजुर, टुपी सिका सबै छ हजुर।
टुप्पी शिखा कतै ब्राह्मण त होइनन्?
हेर्दा ब्राह्मण जस्तै देखिनुहुन्छ, ब्राह्मण हो।
ब्राह्मण नाम के भन्दै हुनुहुन्थ्यो? नाम सोधेनौ द्वारपाल?
नाम खै सुदामा भन्नु।
सुदामा, मेरो स्वाद सुदामा।
ए कन्हैया, यति बेलासम्म पनि हजुरले मलाई दर्शन दिन आउनु भएन।
ओहो, तिमीले रोक्यौ द्वारपाल? ओहो, मेरो साथी हो सुदामा,
हामीले
अब
म भाग्दैछु, म दौडिँदैछु, मेरो प्यारे सुदामा आउँदा तिमीले छेकेछौ, गलत भयो द्वारपाल।
म यतैबाट फर्किरहन्छु प्रभु।
हे सुदामा, म आइपुगेँ, यता फर्किबक्स्यो। सुदामा बाल सखा।
यो त मेरो कन्हैयाको आवाज हो। प्रभु, प्रभु, मेरो प्रभु।
ओहो,
ए प्रभु, आज म हजुरको दर्शन पाएर धन्य भएँ प्रभु।
अनि मेरो दर्शनले धन्य हुनुपर्ने कारण केही छैन प्यारे सखा, म त हजुरको बाल सखा हुँ। हजुर भित्र आइबक्स्यो, आइबक्स्यो सरकार।
हुन्छ प्रभु।
ब्राह्मण देवलाई यी द्वारपालले छेकेछन्, यो क्षमा हजुरले मलाई दिनुपर्छ मेरो सखा। थाहा पाएनन् यिनीहरूले। आइबक्स्यो, बिस्तारै आइबक्स्यो, टाढाबाट आइबक्स्या छ। यही यो सिंहासनमा राज गरिबक्स्यो।
प्रभु, मलाई यो हजुरको आसनमा राखेर पापको भारी नबोकाउनुहोस् प्रभु।
पाप कसरी हुन्छ सुदामा? हजुर त जगत पूज्य ब्राह्मण देव हुनुहुन्छ, त्यसमा पनि हामी सँगै पढेका बाल सखा हौँ, अनि हजुरले पाप र धर्मको कुरा गर्दै हुनुहुन्छ। यो सिंहासनमा हजुर राज होस्। रुक्मिणी, ब्राह्मण देव आएपछि खानपिनको व्यवस्था मिलाउनु पर्छ। जाऊ, कुनै फलफुलको तयारी गर, नयाँ वस्त्रको तयारी गर।
ए प्रभु, हजुर कति दयाको सागर हुनुहुन्छ।
हजुर यहाँ राज होस्।
आज मलाई हजुरले आफ्नो आसनै सुम्पनु भयो प्रभु। धन्य हो प्रभु।
रुक्मिणी, कुनै वस्त्र ल्याएर दिइहाल। ओम नमो ब्रह्मण्य देवाय गो ब्रह्मण्य हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। प्रणाम छ प्रिय सखा। हजुर यतिका दिनसम्म, यतिका समयसम्म कहाँ गई बक्स्या थियो? म द्वारकाको राजा भएको कुरा हजुरलाई थाहा थिएन?
प्रभु, हजुर कहाँ म कहाँ, हजुरको याद नआएको त होइन प्रभु, तर के भनौँ,
कतै हजुरको खाली खुट्टा हुनुहुन्छ, पाउ त दुखिरहेको छैन, काँडा त भिजिरहेको छैन। हे सुदामा, दिइबक्स्यो हजुरका खुट्टा, म मालिस गरिदिन्छु, म हजुरको चरण सेवा गर्छु।
होइन प्रभु। प्रभु, मेरो यो पाउमा हजुरले छोएर मलाई अरू पापको भारी नबोकाउनुहोस् प्रभु। यो के गर्दै हुनुहुन्छ
रुक्मिणी, हे परम सुन्दरी, केही भोजनको व्यवस्था गर प्यारी, एप्पलको व्यवस्था गर, बनानाको व्यवस्था गर, कदली फलको व्यवस्था गर, भोजन गरिबक्स्यो ब्राह्मणदेव। हजुरले बिस्तारै जिउनार गरिबक्स्यो। हामीले श्रीमतीहरू सिक्दैछन्, अब के गर्ने, हात हातै ल्याउँछन्, बच्चै जस्ता छन्। हजुरलाई म वरण गर्दछु। ओम आकृष्णे नरजसा व्रतमानो निमेशयन्न मृतन मृतञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। ल ब्राह्मणदेव, हजुरलाई आज मैले एकादशीको पावन दिनमा टीका ग्रहण गरेँ, गराएँ। केही दक्षिणा पनि त दिनुपर्छ प्यारी। ब्राह्मणलाई टीका लगाएपछि तिमी हेरेको हेरै गर्छौ, दक्षिणा राता लिएर आऊ, अब हरिया त कहाँबाट पाउनु।
सुदामा, बिस्तारै जिउनार गरी बक्स्यो ब्राह्मणदेव, सरको लाग्ला, आँत सुकिया जस्तो छ हजुरको।
ए प्रभु, म मात्रै कति खाऊ प्रभु, हजुर पनि लिनुहोस् न।
ब्राह्मण भोजन नगरिकन हामीले भोजन गर्न हुँदैन प्रभु। हे सुदामा, हजुरले भोजन गरिबक्स्यो अनि बाँकी रहेको प्रसाद हामीलाई दिँदा पनि त हुन्छ।
प्रभु, म पनि हजुरलाई मेरो आफ्नै हातले भोजन गराउन चाहन्छु। अहिले त मलाई
सुदामा, हजुरको यो अवस्था मलाई बडो विचित्र लागिरहेको छ। पक्कै पनि हजुर र म उज्जैनमा गुरु सान्दीपनीका घरमा बस्दा, त्यो दरबारमा पढ्दा कति रमाइलो हुन्थ्यो। एक पटक हजुरले र मैले गुरु आमाको आज्ञा मानेर इन्धन दाउरा लिन जाँदा गुरु आमाले दिएको चना म रुखमा चढेका बेलामा सबै हजुरले खाएको याद छ सुदामा?
कसरी याद छ भनौँ, त्यही कारणले गर्दा मेरो आज यो अवस्था भएको छ। प्रभुलाई छलेर मैले मात्रै एक्लै खाएको थिएँ त्यो समयमा।
सुदामा,
प्रभु,
आज्ञा गर्नुहोस्।
प्रभु, मलाई सबै कुरा याद छ प्रभु।
अब हजुर त पढ्ने बेलादेखि नै असाध्यै स्त्रीहरूसँग महिलाहरूसँग लजाउनुहुन्थ्यो। कतै विवाह भयो कि भएन? मेरी भाउजू हुनुहुन्छ कि हुनुहुन्न होला?
प्रभु, प्रभु, मैले विवाह गरिसकेँ प्रभु।
विवाह गरिसक्नुभयो, पक्कै मेरी भाउजू परम सुन्दरी हुनुहुन्छ होला।
ओ प्रभु,
मेरी भाउजू कति दयालु हुनुहुन्छ, केही न केही त पक्कै कोसेली पठाउनु भएको पनि होला। कहाँ छ सुदामा भाउजूको कोसेली?
अब यति ठुलो द्वारिकाको राजालाई यो कनिका कसरी देखाउँ म? होइन, छैन प्रभु, केही छैन प्रभु। हजुरले मेरो यो शरीर मालिस गर्दै हुनुहुन्छ प्रभु। कति अन्तर्यामी हुनुहुन्छ। मैले यो काखीमा लुकाएर राखेको कनिका हजुरले थाहा पाइसक्नु भयो जस्तो छ।
ओहो, यही कोकिल्लामा राखेर हजुरले लुकाउने पक्नु सुदामा। हे सारा जगत ब्रजवासीहरू हो, हे सारा यो द्वारकावासी भक्तहरू हो, मेरा प्यारे प्रजाहरू हो, यो ब्राह्मणले ल्याएको यो चार मुठी कनिका प्रसाद अब मैले ग्रहण गर्दैछु। दुनियाँले देख्नु, बिस्तारै फुकाउँदैछु फुकाउँदैछु, निकाल्दैछु निकाल्दैछु। होइन, कसरी बाँध्नुभयो मेरो भाउजूले? काठो त धरै छ जस्तो छ त। ल हेरी बक्स्यो, म यता फर्केर हजुरहरूतिर फर्केरै यो एक मुष्टिका खाँदैछु। आहा, कस्तो स्वादिलो! मेरो ब्राह्मण देवले, मेरो बाल सखाले दिएको यो प्रसाद हो। अर्को मुठी पनि मैले खानु छ। रुक्मिणी, मेरो हात किन समातेकी छौ?
महाराज, यो हजुरले यो सबै खाएर के गर्नु? हामीलाई पनि दिनुहोस् न महाराज।
अवश्य ब्राह्मणका हातले छोएको, पवित्र ब्राह्मणका हातले छोएको प्रसाद हुन्छ भन्ने कुरा तिमीले बुझेकी रहेछौ। हस्, बाँडेर खानुपर्छ। सुदामा, यति मिठो प्रसाद ल्याएर पत्रम पुष्पम फलम तोयम युमे भक्त्या प्रयक्षति, नभएकाले पात फल फुल जल माला जे छ त्यसैमा खुसी हुने मलाई हजुरले यति मिठो प्रसाद ल्याएर झुक्क्याउन मिल्दैन। हे प्यारे सखा, हजुरको यो हातले छोएको सबै प्रसाद हुन्छ, हजुरले टेकेको सबै जमिनमा भगवानको वास हुन्छ। हजुरले खाएको होइन, यो त परब्रह्म परमात्मा नारायणले खाएको स्वरूप हुन्छ। हजुरले यसरी मलाई किन झुक्क्याउनुहुन्छ सुदामा?
प्रभु, अब त म घरबाट हिँडेको पनि धेरै दिन भइसक्यो। ए प्रभु, हजुरलाई एउटा सन्देश पठाएकी छन् हजुरके बाउजूले।
के सन्देश होला महाराज?
प्रभु, अरूको घरमा महिनामा 2 दिन एकादशी हुन्छ, तर हाम्रो घरमा महिनामा सबै दिन एकादशी हुन्छ भनेर सुनाइदिनु भनेकी छन्।
सधैँ एकादशी, यसको मतलब खाना लाउनको दुःख छ, कसरी सहौँ?
ओहो प्रभु,
सुदामा, हजुरले गुरुकुलका बेलामा मेरो भाग खाइदिएको हुनाले आज त्यो सजाय हजुरले गरिबको रूपमा भोग्दै हुनुहुन्छ। जसले अर्काको भाग खान्छ, जसले अर्काको अंश खान्छ, जसले अर्काको नाममा परेको चिज खान्छ, त्यसैले एक दिन गरिब हुनुपर्छ भन्ने सन्देश दिनका लागि हजुरले यो गर्नुभएको छ। तर आजबाट यी सबै पापहरू, ती सबै दोषहरू मैले क्षमा गरेँ। तपाईँको निधारमा भएको श्रीक्षय लक्ष्मी नाशलाई मैले कोतरेर लेखिदिँदैछु, यक्षश्री लक्ष्मी सहित भनेर त्यसलाई उल्टो बनाइदिएको छु। अब हजुरलाई केही कमी हुँदैन प्रभु। अब हजुर असाध्यै असाध्यै धनी बन्नुहुनेछ। कुनै कमी मैले गरेको छैन। मैले एक मुठी कनिका खाँदा नै तपाईँको सुदामा नगरीमा दरबार बनिसकेको छ, सुनै सुनको महल खडिएको छ। अब चिन्ता लिनु पर्दैन।
प्रभु, हजुरको यति धेरै कृपा म माथि प्रभु, धन्य हो प्रभु। अब त घरबाट हिँडेको पनि धेरै दिन भयो प्रभु, अब म जान्छु।
सुदामा, यदि हजुर जानु बसे राम्रै हुन्थ्यो, जानु नै हुनुहुन्छ भने केही न केही हजुरले लिएर जानुपर्छ। भक्तहरूसँग केही न केही मागेर लिएर जानुहोला। विदाईको हात हल्लाउँदैछु। जसले सुदामालाई दान गर्छ, दरिद्रता घरमा भएको गरिब नाश हुन्छ। त्यसो भएर सबै गरिबहरूको उपरमाथि पनि कृपा गर्न हजुरले केही न केही मागेर गई जानुहोला, यसै नजानुहोला।
अवश्य प्रभु, के गर्नु, अरू पनि समय बस्न त मन थियो, तर घरमा केटाकेटीहरू बाबा कहिले आउनुहुन्छ भनेर बाटो हेरिरहेका छन् प्रभु। अब म जान्छु है।
अब विदाई गर्नै पर्छ। संयोग पछि वियोग आउँछ, भेट भएपछि विदाई गर्नुपर्ने रहेछ कनो। सुदामा, बिस्तारै जानुहोला, भाउजूलाई सम्झेको छ भनिदिनु होला।
हुन्छ प्रभु।
यो वस्त्र पनि अब हजुरलाई चाहिँदैन कनो मित्र, फिर्ता दिइबक्स्यो।
प्रभु, अब म गएँ है।
हरि देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली। आहा देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि बाहुनको झोली, श्री कृष्ण मितैको कोसेली।
देख्यौ कि बाहुनको झोली श्रीकृष्ण मितैको कोसेली।